गाइज, अब चाहिँ म यहाँ दादा दिदीहरूकोमा आएर रेडी भएर गइसकेको छु। मलाई चाहिँ दिदीले यसरी तयार गरिदिनु भएको छ। स्वयम्वर भइसकेर गोडा धुने पनि भइसक्नु रहेछ। ओ सरी,
हालत सुरुमा आउँदा बिहान कस्तो थियो?
कस्तो थियो, अहिले कस्तो भइसक्यौँ होइन, पुरै घाम आज एकदमै धेरै बेसी लागिरहेछ नि त। अब यहाँ चाहिँ हामी चाहिँ भोटो लिएर भइसक्यौँ। सो हामी चाहिँ खाना खानको लागि त्यही भएर खाना बनाएको। हामीलाई हेप्यो है, तर हामीले हो नि त अघि जानुपर्ने थियो हामी। ला, हामी आउन छिटो। ल ल ल ल, देखि नै पर्यो तिमीलाई। एक्लै यहाँ हेर न, यहाँ एक्लै। राम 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 राम। यस्तो छ भने यस्तो हुन्छ। अगाडिको सबैजना सँगै खाने भन, यहाँ खाइसक्न आँटेछ न हौ। ब्लगर दिदी, ब्लगरको हालत। राम्रो राम्रो मान्छेहरू हेर यहाँ, सबैजना राम्रै राम्रै छन् हौ यहाँ। 101 छन् यहाँ। कतिवटा सोल्टी ढल्ने हो आज थाहा छैन। पैसा र बोरै हुन्छ। ओके ओके रुन्ची, यता हेर, किन रुको? यता हेर, हेर, रोएर यस्तो राम्रो अनुहार के गरेको यो? के गरेको? अनि यहाँ अरू पनि छ नि। के गरेको? अब हामी यहाँबाट जान्छौँ, छुट्टिन्छौँ, नेक्स्ट टाइम साँच्चै भेट्नु ल। ल ल ल, भाउसँग आएर होइन गफ लडाउँदैछु के, चिङ्गम लिन आएको होइन।
Hello everyone and good morning अनि welcome back to my channel. अनि आज चाहिँ बिहेको दोस्रो दिन, आज बिहे हो उसको। अनि आज म त्यहाँ बिहेकै भ्लगहरू बनाउँदैछु। हामी चाहिँ आज 6 बजी उठ्यौँ क्या, अनि त्यही पनि कस्तो लागेको छैन। अनि 6 बजी उठ्यौँ, अब हामी पसल जान्छौँ, पसल गएर आएर अनि त्यहाँदेखिको हेरौँ के के हुन्छ, कस्तो लागिरहेछ चाहिँ।
यहाँ हामी चाहिँ बिहान बिहान उठेर कहाँ जाँदैछौँ? होइन, दोकान जाँदैछु।
दोकान।
के लिन गएको हामी यति बिहान?
चिम्ली बिहेको बेला भइसक्यो, चिम्टी लिएको त।
चिम्टी ल्याएको छ तर नपाएको होइन। यस्तै हुन्छ क्या, केही भयो भने चाहिँ अनि केही न केही प्रब्लम भइहाल्छ।
त्यो चिम्टी किन्दैछ, अनि चिम्टी र लाबर किनेर आएको हामी चाहिँ खासमा।
अनि हामी चाहिँ हेयरपिनहरू लिएर फेरि आइसकेको छौँ।
दोकानबाट आइसकेपछि म चाहिँ दिदीकोमा रेडी हुन गएँ, तर भिडियो गर्न छु, सो म यहाँ चाहिँ यसरी भोइस कभर गरिरहेको छु।
2 hours later.
Guys, अब चाहिँ म यहाँ दादा दिदीहरूकोमा आएर रेडी भएर गइसकेको छु। मलाई चाहिँ दिदीले यसरी तयार गरिदिनु भएको छ। यता हो। अनि त्यहाँदेखिको अब चाहिँ म चाहिँ बिहेमा जान्छु, किनकि बेहुलाहरू अघि आइसकेको अरे बेहुला टिमको, तर म चाहिँ यहीँ छु क्या। मलाई चुराहरू यति धेरै मनपर्छ नि। हजुर, ल ल दादा गएको, ल बाई बाई। ल अब म चाहिँ फटाफट जान्छु। बिहेको रमझम कस्तो हुँदैछ थाहा छैन, हिजो आएको मान्छे अहिले गायब, बिहानदेखिको यता आएको छु। सो म चाहिँ यहाँबाट जान्छु।
र जानुभन्दा अगाडि चाहिँ मैले आधी रेडी, पुरा रेडी पनि भइसकेको छैन, तब चाहिँ यहाँ हल्का भिडियोहरू बनाउँदै थिएँ, खुब नक्कल पार्दै पार्दै पोजहरू दिँदै दिँदै हेर मेरो चटक पनि अति नै बेसी। अनि घरिके घरिके हाँसिलो तरिकाले यहाँ भिडियो गर्दै बसिरहेको थिएँ यो पछिको लागि भनेर। अनि यो पछि चाहिँ म गएको हो, तर यो चाहिँ मैले पछाडि राखेँ।
फाइनली चाहिँ म बिहे घरसम्म आइपुग्न लागेँ। अब चाहिँ छ्या, कति बिहानदेखिको के सोचेको थिएँ सबै भिडियोहरू भ्लगहरू बनाउँछु भनेको, उता दिदीहरूकोमा तयारी हुन गएपछि अल्छी लाग्यो, एकछिन बसेँ सुतेँ, के के गर्दा गर्दै यतिखेर भइहाल्यो। सब म चाहिँ यहाँ डाइरेक्ट जान्छु। कस्तो गर्मी छ आज त लास्ट। आमामा पार्टीको सबैजना आइरहनु भएको रहेछ, कस्तो नर्भस भइरहेछ क्या म।
A few minutes later.
गोडाहरू धुनु हुँदै रहेछ, गोडा धुने पनि स्वयम्वर भइसकेर गोडा धुने पनि भइसक्नु रहेछ। ओ सरी सरी, ल जाऊँ।
फेरि हामी चाहिँ एकैछिनमा कता कता कुदे कुदे क्या, अनि हामी चाहिँ भिडियो बनाउन गयौँ। अनि मजाले सबैजना एकछिन डान्स सिकेर सबैजना आफ्नो तालमा नाच्दैछौँ, कहिले के गरिरहेछ कहिले के गरिरहेछ, यस्तै हो। अनि भिडियो मात्र त हामीले कति बनायौँ कति बनायौँ, राम राम राम, कहिले पोस्ट गरिसक्ने यो भिडियो चाहिँ। अनि आउटफिटवाला नि आयो। यहाँ चाहिँ हामीले सबैजनाले कस्तो रमाइलो भएको थियो क्या यो मोमेन्टमा। अनि अरू भिडियो चाहिँ अरू टिकटक चाहिँ म उयसमा राख्छु सर्टमा। भन्दा भन्दै मैले यहाँ दुई तिनवटा टिकटक राखिहालेँ। कपिराइट त लाग्छ लाग्छ, किनकि ब्याकग्राउन्डमा म्युजिकहरू पनि बजिरहेको थियो। केही छैन, अब यो उयो हुने होइन क्यारे, मेमोरीको लागि मात्र राखेको, सो केही छैन।
1 hour later.
ल गाइज, अब हामीले चाहिँ टिकटक भिडियोहरू, ओइ कता ल अँ पथरीमा राम्री भएर कता
अल्छीले एक्लै भएर।
एक्लै भएर?
अनि हामी दुईजना मात्र भएर।
ला किन? ला पुरानो साथीहरूलाई भेटेर
भ्लग बनाउँदै मैले तिम्रो भ्लग हेरिरहेको।
Thanks. Love you.
ल हामीले चाहिँ फोटो भिडियो बनाएको बनाइछौँ। आज चाहिँ हामी चाहिँ यति टिम भएको छौँ।
हालत सुरुमा आउँदा बिहान कस्तो थियो?
कस्तो थियौँ, अहिले कस्तो भइसक्यौँ होइन। पुरै घाम आज एकदमै धेरै बेसी लागिरहेको नि त।
बस रुलाएगा क्या?
ब्लगर दिदी,
Huh?
ब्लगरको हालत। मेहन्दी चाहिँ यस्तो लगाएको तर कस्तो बसिरहेछ क्या। राम्रो राम्रो मान्छेहरू हेर्नु यहाँ, सबैजना राम्रै राम्रै छन् हौ यहाँ, 101 छन् यहाँ। कतिवटा सोल्टी ढल्ने हो आज थाहा छैन, कतिवटा सोल्टी ढल्ने हो आज
7 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
थाहा छैन।
अहिले हराउनलाई।
ल यहाँ चाहिँ कन्यादान दिनुलाई रेडी हुनुभयो अनि हाम्रो साथी। हामी चाहिँ यहाँनिर खाना खानको लागि जाँदैछौँ। ल हामीलाई चाहिँ यहाँ खानाको काम अराइदियो गयो क्या यहाँ बस्नु भनेर क्याटरिङमा। सो हामी चाहिँ यहाँ छौँ। ल ल अब हामी चाहिँ मेरो लुगाको हालत।
1 hour later.
अनि यहाँ चाहिँ अब सिन्दुर पोते हुन लागेको छ रिस्ताको।
पोते भइसक्यो।
पोते भइसकेछ, अब चाहिँ सिन्दुर होला रीतिरिवाज सहित। अब यहाँ चाहिँ हामी चाहिँ भोकले भइसक्यौँ। सो हामी चाहिँ खाना खानको लागि हामीलाई हेप्यो है, तर हामीले हो नि त अघि जानुपर्ने थियो हामी। ल ल अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ त खाना खानुको लागि, किनकि सबैलाई भोक लागिसक्यो, कति 3 बजिसक्यो। ल जाऊँ।
ओके।
एक्लै यहाँ हेर न, यहाँ एक्लै एक्लै राम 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 राम।
ठिक छ।
यस्तो छ भने यस्तो हुन्छ नि। अगाडि चाहिँ सबैजना सँगै खाने भनेर यहाँ खाइसक्न आँटेको छैन हौ, हेर न यहाँ भुक्क अझै हेर। अनि बिचरा दुईजना चाहिँ छिटो छिटो लु फास्ट फास्ट ओइ ल अब हामी चाहिँ यहाँ ल
हामी पनि खाने।
ल ल यो सब्जी छैन।
ल ल थोर थोरै हाल है, थोर थोरै पितिक पितिक हाल। अब आफ्नो लागि पनि बोकेर हिँड छिटो, एकैचोटि खाने सबैजना, कसैलाई पर्खिने चलन छैन।
त्यसलाई चाहिँ के भन्छ इन्भाइट गर्नु आइदिएन एकचोटि।
ल छिटो छिटो छिटो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
ओइ खोइ कता गयो फेरि, आउन छिटो। ल ल ल ल देखि नै पर तिमीलाई।
यो नै तँ पनि नखाने।
बाँड्ने मान्छे भयो भयो। ल
माइजू पनि दुईटा दुईटा देख्न
हाल। आम्मा कत्रो हाले कि थोरै थोरै इतना अरू के।
ल ओइ, ल अब हामीले चाहिँ खाना लिएर हामी, ओइ चम्चा खोइ, ए चम्चा चाहिँ नलिकन हिँडेछ। पर्ख न हामीलाई पनि पर्ख। गइरहेको छ तिनीहरू बिजी नै छन्। वाउ, फाइनली हाम्रो खाना आयो है। यस्तो धेरै भोक लागेको थिएन, यस्तो धेरै भोक लागेको थिएन है मलाई चाहिँ। उसलाई त, तिमीलाई चाहिँ भोक लागेको थियो, बेहुलीको बहिनीलाई चाहिँ लास्टै भोक लागेछ, लास्टै भोक लागेछ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हामी सबैजना खानुतिर लाग्यौँ है। हामी चाहिँ अब फेरि उता जाने अरे क्या कता, किनकि यहीँ बसेर बसेर बोरै हुन्छ। ओके ओके, जाम बोरै हुन्छ। ओके ओके, जाम जाम। ए ल, आउनु उता पो पर्खिरहेको थिएँ। अब को कता गएको?
गयो उयो लिन। के अरे सामान लिन गएको छ।
ल अब हामी चाहिँ कहाँ गएको अहिले चाहिँ? घरमा हावा खान गएको रे। हावा यहाँ आउँदैन नि त हावा, किनकि यहाँ सबैजनाले छेकेको छ नि त, गुमुक्क हुन्छ। सो हामी चाहिँ उता जाँदैछौँ हावा।
त्यो घरको मान्छेलाई
हावा चाहिँ खान गएको, त्यो घरको हावा चाहिँ एकदम फ्रेस होइन, मिठो छ क्या। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ। जन्तीको गाडी चाहिँ यता आउँदैछ हेर, हाम्रो ईशा चिटिक्क परेकी नानी। ल नि छैन
20 minutes later.
अंशुले मिल्दैन होइन, हेर्न मिल्छ दादाहरूले। एकछिन म माथि आउँछु। उताबाट यो गरिदेऊ न ल।
ओ गर अरे।
क्यामेरा अलिक माथि दुइटैले।
अब फेरि
भाइ यहाँ उता एङ्गल चेन्ज गर ल। जानु जानु
त्यो खुट्टा किस्नु भयो क्या।
अगाडि हेर्नु, यहाँबाट हान्नु। तपाईँहरू यता जानु ल। जाने।
खै मेमलीहरू। यस्तो चाहिँ गरेर गर नि, त्यो धेरै उयो भयो होइन, यता ल्याउ त। छोडिदिनु अगाडि यता।
अब त्यहाँ माथि सिउँदैमा मात्रै तिन खेप। अनि हत्केलाले ठ्याप्प छोपिदिने, अलिक निहुरेर लगाइदिनु, ठ्याप्प छोपिदिने, ढाकिदिने बुढी हत्केलाले। हत्केलाले अब बुढी ठाले टिको लगाइदिने मादर निधारमा हटाएर।
त्यहाँबाट छोडिदिनु ल छेलियो। बेहुला यता हेर्नु त एकचोटि। ओके।
बुढी ठाले मादर निधारमा।
ठिक छ,
कपडामा हात पुस्दै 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 पोको पार्नु। तलबाट।
तलबाट।
मुटु पार्ने हो। त्यो सिन्दुर भुइँमा नझरोस् अहिले।
माथि
हात हालिदिने बेहुलीका बेहुलीले समात्ने, बेहुलीलाई जुरुक्क बोकेर यतातिर सार्ने।
ल ल ल ल अब।
त्यहाँनिर चाहिँ बेहुलीको पनि मान्छे आउनुपर्छ क्या, छिमेकीमा चाहिँ लगाइदिन्छ।
बेहुलीको बाबुलाई गराउँछ एक पैसा मलाई पैसा लिएर आउनु।
ल माथि तल एकचोटि ल।
मोमेन्ट हामीले।
भाग्यवती भयो भनेर।
पैसा।
हेलो गाइस, हामी चाहिँ आलस तलस भएर यहाँ बसेको छु।
कसरी बसेको छु बसाइ सबैको बसेको।
हामी त उठिरहेको छौँ।
सुस्मिताको
सुस्मिताको एक्सप्रेसन।
उता बेहुलीको बहिनी।
अन्सु, अन्सु। इग्नोर।
इग्नोर हान्थ्यो अन्सुले।
यो चाहिँ लास्ट मेरो मोयमै भयो।
हाम्रै होइन, हाम्रो हो लाने।
आफ्नै जुत्ता चिन्नु भएन? त्यसो भए चाइना लिएर जानु। जुत्ता लाउनु भएको छ, छोडिदिनु भोलिको स्याहार लानु चाहिँ।
भोलि पर्सि साडु भाइलाई काम लाग्छ।
हुन्छ हुन्छ हुन्छ। मेरो खुट्टामा जुत्ता छँदैछ भन्नु। दिदी पनि मेरै, जुत्ता पनि मेरै होइन।
त्यसपछि म आफै सम्मानले खुट्टामै लगाइदिन्छु हामी। छिटो खुट्टामै लगाइदिन्छु।
होइन, लगाइरहेको छ, अर्को मिल्दैन लाउन।
अर्को मिल्दैन अब लाउन।
अर्को मिल्दैन लाउन।
जति दिनुहुन्छ दिनुहुन्छ, हामी त्यसको माथि भन्दिनौँ। तर 5 रुपियाँ दिन मिलेन।
5 रुपियाँ त बचाउ होला नि, भइगयो त जाऊ नि त। जति पनि हुन्छ भने अहिले त हुँदैन भन्दा खालि।
भने नि बल्ल बल्ल एउटा दिदियो, कहाँ छोड्नु?
एउटा दिदी भन्दा लुक्नु। ज्वाइँ तपाईँलाई रुख्याउन आँट्नुभयो है सालीहरू।
मेरो मोबाइल ब्याङ्किङै चलेको छैन 6 दिन भयो। मेरो मोबाइल ब्याङ्किङै चलेको छैन 6 दिन भयो।
एटिएम पनि चल्दैन, मोबाइल ब्याङ्किङ पनि चल्दैन।
अब त भएको है। ल अब। ए, पहिले 10को मात्रै देखियो, अलिक ठुलो देख्नु पर्यो।
ठुलो देखाउनु पर्यो अरे पैसा।
भिनाजु तिम्रै हो, पछि ठग्न पायो क्या अहिले जित्यौ न।
पैसाको होइन बिचरा जानुलाई।
ए ल जाली पड्काइदिउँ।
ल कति हजार?
लगाइदेऊ अब खुट्टामा।
ल ल ल, राखिदिनु पर्यो है पहिला। ल।
अब चाहिँ जुत्ता के भन्छ लुकाइको रसमहरू पनि सकिसकेको छ। अब चाहिँ यहाँ जन्तीहरू फर्किने क्रममा हुनुहुन्छ। अब चाहिँ लगभग मेरो पनि मोबाइलमा चार्ज पनि छैन। हाम्रो ग्रुपहरू चाहिँ 1 2 3 4 5 6 6 7 जना थियौँ आज। बाटेर। ल ल ल, हेर्दा हेर्दै ईशाको बिदाईको उयो पनि आइसक्यो। अब चाहिँ यहाँबाट उनी जान्छन्। अब बेला बेलुकी अन्तिम अब बिदाई गर्नुको लागि चाहिँ टिका लगाइदिँदै हुँदैछौँ। तिमीहरूको कहिले बिहे? कहिले? कहिले?
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
बोलाउने कि नबोलाउने?
अलिक
बोलाउ ल।
अहिले नै इन्भाइट छ। अनि यहाँनिर चाहिँ मैले टिकटकबाट त्यो उयोबाटै बनाएको थिएँ क्या। अनि यसमा चाहिँ भिडियो पनि अर्कै आएको थियो, किनकि यो फुल भिडियो लिएको थिएँ नि त मैले। अनि त्यहाँदेखिको त्यही भएर हल्का यसलाई क्रप गर्ने हुँदाखेरि यतिको आयो। यो चाहिँ टिकटकमा हाल्ने भनेर मैले लिएको थिएँ, तर म हाल्दिनँ। अनि यहाँ चाहिँ ईशा जानुको लागि बिचरा हाम्रो ईशा साथी रुँदैछिन्।
राम्ररी फकाउँदै लिएर जानु। भरे हाँसेको भिडियो चाहियो नि फेरि।
भेना दिदीको आँसु पुछिदिनु पर्यो हौ, भएन नि त यस्तो।
आँसु पुछिदिनु न खोइ।
यो टिकटकबाट भिडियो गऱ्यो भने चाहिँ यस्तै हुन्छ क्या। यहाँनिर चाहिँ साउन्डै काटिराखेको रहेछ क्या, आफै रिसै उठ्दो। अनि यहाँ चाहिँ अब ईशाहरूलाई बिदाई गरिसकेपछि चाहिँ हामी चाहिँ फर्किँदैछौँ यता भित्रतिर जानुको लागि। अनि यहाँ चाहिँ साउन्डै पुरै म्युट भएछ क्या। अब मैले बोलेर पनि गराएको थिएँ नि त, अब के भनेको थिएँ त्यो त बिर्सिहालेँ मैले, किनकि बिर्सिने बानी छ नि त मेरो चाहिँ धेरै नै, अति बिर्सिन्छु। अनि अब त्यसमा अनि भोइस कभरै गर्नुपर्ने बेला भयो, के गर्नु र प्रभु। त्यस्तै हो, अब साथी गयो सो नराम्रो त लागि नै हाल्छ। अनि यहाँभित्र चाहिँ बहिनीहरूको रुवाबासी चल्दै रहेछ। अनि सबैजना साथी साथी मिलेर फकाउँदै रहेछ अन्सुलाई। अनि यहाँ चाहिँ नगर्नु न दिदी भन्दै थियो क्या। अनि पुरै सबैजना एकैछिनमा हँसाइ पनि रहेको थियौँ। अब जे होस् उसको त दिदी अब याद त आइहाल्छ नि जतिसुकै। अब यसो उयो घरमा आउँदाखेरि बाजे जुधे पनि दिदी बहिनीको उयो भनेपछि टाढा हुँदाखेरि त फरक परि नै हाल्छ।
रुन्ची यता हेर, किन रुको? यता हेर, हेर, रोएर यस्तो राम्रो अनुहार के गरेको यो? के गरेको? अनि यहाँ अरू पनि छ नि। के गरेको यो? रुन्चीहरू हेर न। ऊ अर्की झन् घोप्टी। ओइ। यिनीहरू रुने हो कि हँसाउने हो? हामी स्ट्रङ छु। ए यता पनि पो सुरु रहेछ।
म रुकै छुइनँ।
आँखाभरि आँसु देखिरहेको छु नि। उता उता खोइ हेरौँ हेरौँ। रोएर रोएर झन् डार्क सर्कलै बनाइसक्यो उता त। यता झन्। ए, यता हेरौँ हिरो नि। सबजना रोइरहेछ है यहाँ, सबजना रोइरहेछ। रुन्चीहरू अघिसम्म चाहिँ उसलाई
साँच्चीमै।
भाइरल रुएर रुएर फेरि फेरि ल अब सबैजना जाने हो है हामी लास्टचोटि। अब
सायद अब त्यस्तो हाम्रो भेटघाट पनि हुँदैन होला।
जाने।
अब म
ल अब चाहिँ हामी चाहिँ छुट्टिनेवाला छौँ। बाई बाई सबैजना, नेक्स्ट टाइम भयो भने भाग्यले साथ दियो भने। ल अन्सु गएको ल, म कहाँ छौ? म
सीमा दिदी जानुभयो।
ल बाई बाई गाइज, अब हामी यहाँबाट जान्छौँ, छुट्टिन्छौँ। नेक्स्ट टाइम साँच्चै भेट्नु ल।
दिनमा एउटा एउटा गरेर पोस्ट हाल्नु।
ल ल ल, बाई बाई तिमीहरू पनि। ल उहाँ चाहिँ बाबा लिन आइसक्नु भएको छ।
म त गाडी त तैँले पो चलाउँछस् पनि भन्दै थिएँ।
म साडी लाएर कसरी चलाउनु हौ? चलाम। हामी चाहिँ जाँदैछौँ नन स्टप घरमा पढ्न लागिसक्यो। अब चाहिँ एकैचोटि यहाँबाट म घर पुगेर हेलमेट लिएर हामी फेरि उता जान्छौँ पत्री।
म चाहिँ घर आइपुगेर चाहिँ बाबाले अगाडि बाइक चला भन्दाखेरि चाहिँ नचलाउने, अनि घरमा आएर चाहिँ खुब यहाँ भिडियो बनाउनु लागिरहेको छ कि, अनि भिडियो बनाएँ मैले चाहिँ।
पुगेर पनि एकछिन भिडियो बनाएर अब पत्रीतिर जाँदैछु। मलाई चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ। आज साडी लगाएर उयो के भन्छ बाइक कुदाउने मेरो सपना थियो, त्यो पनि आज पुरा भयो क्या, सकेँ त्यो अलिकति। अनि आज यो इच्छा पुरा भयो। अब चाहिँ म डाइरेक्ट उता जान्छु, अनि डाइरेक्ट उता गएर अनि त्योपछि भ्लग एन्ड गर्छु, अनि पढ्न बस्छु। एक्जाम पनि छ, भर्खर 7 दिन बाँकी, 6 दिन बाँकी छ एक्जामको लागि। पढाइ पनि हुन्छ। त्यहाँ चाहिँ आउँदा आउँदै कस्तो पानी परिदियो क्या, कस्तो मसिना जस्तो पानी पर्दाखेरि आउँदा आउँदा घर पनि आइपुगेको छैन, यस्तो भइदियो अनि म पनि भिजिरहेको छ है। यस्तै पानी परिरहेको थियो। सन्चै हुन्छ, ठिक छ। हजुर बिहे थियो हिजो साथीको, गएर आएको। 10को चिकन दिनु
राम्रो देखियो।
हो, भाउजूसँग आएर होइन गफ लडाउँदैछु के, चिकम लिन आएको होइन, भाउजूले चिकम दिँदै हुनुहुन्छ मलाई चाहिँ। अनि आएर चाहिँ म के गर्दैछु, पानी परिरहेको छ, बाबालाई बाहिर बसाएर म यहाँनिर गफ लडाउँदै बसिरहेको छु भाउजूसँग। कस्तो मजा आउँछ हौ।
अनि म चाहिँ पानी पनि परिरहेको थियो, अनि डाइरेक्ट माथि गएँ क्या, अनि तल चाबी लागेको थियो, त्यही भएर कपडा नफेरिकन माथि नै डाइरेक्ट गएँ। अनि एकछिन हामीले यहाँ खानासाना बनाउँदै थियौँ। अनि यहाँ चाहिँ के के गर्दा यसमा चाहिँ ब्लर आएछ कि पुरै, कि म चाहिँ यहाँ के के कामहरू गर्दै थिएँ भित्र बाहिर यताउति, अनि आन्टीसँग गफ गर्दै।
हेलो एभ्रिवान, होइन म चाहिँ घर आइपुगेको छु पानी पर्दा पर्दै। अनि सो म चाहिँ अब बाहिर उयो भइरहेछ, अनि म चाहिँ अब घर आइसकेको छु नि त, अनि म चाहिँ भ्लग एन्ड गर्न लागेको। एकदम धेरै रमाइलो भयो बिहेमा, हिजो हल्दी मेहेन्दीमा पनि एकदम रमाइलो भयो। हल्दीमा चाहिँ म जान सकिनँ किनकि म लेट गएँ नि त, उसले मलाई बिहानै बोलाएको थियो तर म जान सकिनँ, अनि म बेलुका गएँ। अनि त्यही भएर मेहेन्दीमा पनि रमाइलो भयो जे होस्। अनि आज बिहेमा पनि रमाइलो भयो। बिहेमा चाहिँ हामीले बिहे हेर्नुभन्दा पनि धेरै जस्तो भिडियो टिकटकहरू बनायौँ, अनि त्यो पनि रमाइलो भयो। साथी अब घर छोडेर जाँदा कस्तो लास्ट मोमेन्टमा चाहिँ कस्तो सबैजनालाई रुवाएर गयो। अनि त्यस्तै हो, जे जस्तो भए पनि हाम्रो मेमोरीहरू धेरै छ नि त, अब पार्लरमा सँगै उयो गर्दाखेरि सिक्दाखेरि धेरै मेमोरीहरू छ क्या। सो यति भन्दै मेरो साथीलाई एगेन ह्याप्पी म्यारिड लाइफ साथी। अनि यो भ्लग चाहिँ कहिले हो थाहा छैन, कहिले गर्छु अपलोड गर्छु त्यो थाहा छैन। यो चाहिँ हिजो चाहिँ वैशाख 6 गते र आज चाहिँ वैशाख 7 गते चाहिँ बिहे थियो। अब हेरौँ यो कहिले के हुन्छ त्यो थाहा छैन। यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। Thanks for watching, bye bye guys.